चर्च तपाईँहरू रेडी हुनुहुन्छ? ल, रिसेन्टली म घरमा बसिरहेको बेला बिहानीको प्रार्थनाको समयमा एकजना मेरो प्रफेटसँग मेरो बातचित हुँदै थियो। उहाँले मलाई फोन गर्नुभयो अनि मैले उहाँलाई भने, लु मेरो लागि प्रोफेसी गर्नुहोस् भनेर उहाँलाई भने। उहाँले यति ज्यादा मेरो लागि प्रोफेसी गर्न सुरु गर्नुभयो। अनि त्यो मध्ये एउटा कुरो के भन्नुभयो भन्दाखेरि, तपाईँको जीवनबाट परमेश्वर एउटा काम गरिराख्नु भएको छ पास्टर ड्यान भनेर भन्नुभयो। अनि त्यो चाहिँ के हो भन्दाखेरि, जतिजना सेलाएकाहरू छन्, परमेश्वरदेखि टाढा भएका छन्, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले फर्काएर ल्याउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई औजारको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। अनि उहाँले प्रोफेसी गर्दै गर्दाखेरि मलाई थाहा भयो, प्रभुले मसँग बोल्दै गर्नुभएको कुराहरूसँग मिल्यो नि त। जब कुनै कुराहरू मेल खान्छ नि, हामीलाई कराउनु मन लाग्छ है। हिजो मात्र बडो आराम, बडो रमाइलो कुरो भयो। हामीसँग कसै आउनु भएको थियो, तपाईँलाई रमाइलो लागोस् भनेर भनेको हो। अनि हामी किचनमा थियौँ, मेरो श्रीमती, छोरी, हामी सबैजना घर सफा गर्दै थिए र उहाँ कसै व्यक्ति आउनुभयो र उहाँको लागि हामीले प्रार्थना गर्ने मौका पायौँ। अनि हामीसँग हट्टाखट्टा भाइहरू त थिएन, मेरो श्रीमती र मेरो छोरी मात्र थिए। अनि मैले जब हात राखेर प्रार्थना गरेँ, उहाँ किचनमा लड्नुभयो। अनि मैले मेरो श्रीमती र मेरो छोरीलाई भने, तिमीहरूले पक्ड भनेर मैले भने। मरद मान्छेलाई पक्रिनु कति गाह्रो हुन्छ कि। अनि उनीहरूले सकि नसकी पक्रे। अनि किचनको जाडोमा उहाँ लडेर रुँदै हुनुहुन्थ्यो। अनि जब उहाँको लागि प्रार्थना भयो, अनि उहाँको जीवनबाट दुष्ट आत्मा निस्केर गएको हामीले क्लियरली देख्यौँ। अनि उहाँ मुहार एकदम फिक्का लिएर घरमा हामीलाई भेट्नको लागि आउनुभएको, थुप्रो समस्याहरू उहाँको जीवनमा थियो। जब प्रभुले उहाँको जीवनमा उहाँको छुवालाई ल्याउनु भयो नि, उहाँ मुस्कुराउन थाल्नुभयो। तर अचम्मको घटना के घटेछ भन्दाखेरि, उहाँ जस्तै घर छोडेर जानुभयो, अनि उहाँले मलाई बाटोमा भन्नुभयो, मेरो घरमा गाह्रो भयो पास्टर बुवा, प्रार्थना गरिदिनुहोस् न भनेर मलाई भन्नुभयो। अनि मैले भने, तपाईँलाई त अहिले भर्खर छुटकारा भएको होइन, परमेश्वरले छुनु भएको, तपाईँले प्रार्थना गर्नुहोस् तपाईँको घरको लागि भनेर मैले उहाँलाई भने। अनि उहाँ घरतिर जानुभयो। तर साँझको समयमा के भयो भन्दा उहाँले फेरि फोन गर्नुभयो, हेर्नुहोस् न पास्टर बुवा, मेरो श्रीमतीले त मलाई दिक्कै लगाइसक्यो फोन गरेर, मलाई गाली दिएको दिएको चाहिँ यति ज्यादा मलाई गाली दिन्छ, मैले के भन्नु? अनि मैले भने, तपाईँले फोन नउठाउनु नि भनेको त फोन उठाएन भने झन् मलाई गाली गर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई एउटै कुरो भने, तपाईँबाट छुटकारा भएको स्पिरिट चाहिँ तपाईँको श्रीमतीको शरीरमा गएर दुःख दिइरहेको छ, यति बेला तपाईँ रिसाउनु हुँदैन। अनि मैले उहाँलाई भन्दै थिएँ, कति छिटो बिहार पुगेछ है त्यो आत्मा भनेर मैले उहाँलाई भन्दै थिएँ। अनि उहाँलाई गाह्रो होला, सायद फोन स्विच अफ गरेर बस्नुभयो कि के गर्नुभयो मलाई थाहा छैन। तर मैले उहाँलाई भने, तपाईँ मात्र होइन, अब तपाईँको परिवारै प्रार्थनाको लागि आउनुपर्छ अनि परमेश्वरले तपाईँलाई छुटकारा दिन गइराख्नु भएको छ। अनि उहाँलाई हामीले भन्नुभयो, हामीले उहाँलाई यसरी घोषणा गरेका छौँ, तपाईँ चाहिँ बिहारमा एन्टियोकको लागि तपाईँ अब मिसनरी भइकन जानुपर्छ। अनि उहाँले आँखाभरि आँसु बनाएर मलाई भन्दै हुनुहुन्थ्यो, म तयारी छु, कहिले पठाउनुहुन्छ? मैले भने, परमेश्वरको समयमा परमेश्वर तपाईँलाई पठाउनुहुन्छ। एन्टियोक भनेको चाहिँ मिसनमुखी चर्च हो। मसँग आमेन भनेर भन्नुहोला। पर्सिक्युसनमा, सतावटमा जन्मेको चर्च हो। अनि परमेश्वरले एन्टियोकलाई यसरी नै तयारी गरिराख्नु भएको छ। आज धेरै भाइ बहिनीहरू तयारी भइरहेको छ। हामी एउटा पिक्चरलाई ल्याउन कसैले मलाई सेन्ड गर्नुभएको छ, त्यसपछि सुरु गरौँ। सारुन, हामी हेर्न सक्छौँ? ओके। एउटा घटना घट्यो। मलाई कसैले यो हप्ता फोन गर्नुभयो अनि उहाँले मलाई भन्नुभयो, पास्टर बुवा तपाईँसँग भेट्नु छ भनेर भन्नुभयो। अनि मैले भने, कहिले आउनुहुन्छ भन्दाखेरि उहाँले समय दिनुभएको थियो, तर त्यो समयमा उहाँ आउन सक्नु भएन। अनि उहाँले मलाई भन्नुभयो, हामी भोलि आउँछौँ। उहाँको श्रीमान अनि श्रीमती बिहानै उहाँ मलाई भेट्नको लागि आउनुभयो। हामीले लिभिङ रुममा राख्यौँ र उहाँहरूलाई हामी काउन्सिलिङ गर्न सुरु गऱ्यौँ। अनि उहाँको श्रीमानले अचम्मको कुरो मसँग सेयरिङ गर्नुभयो, पास्टर बा मलाई त आउनु इच्छा थिएन अथवा कतिवटा कारणवश म रोकिएको थिएँ, मेरो श्रीमती चाहिँ तपाईँलाई भेट्नको लागि चाहिँ आउनेवाला थिइन्। अनि मैले मेरो श्रीमतीलाई भनेको थिएँ, तिमी चाहिँ जानु, म चाहिँ अलिकति भ्याउँदिनँ होला। तर आजको बिहानी परमेश्वरले अचम्मको समय मलाई मिलाइदिनु भयो। म ड्युटी पनि जानुपर्छ, तर पनि हामी तपाईँलाई भेट्नको लागि हामी आएका छौँ। उहाँले सायद क्रिसमसको उपहारहरू लिएर आउनुभएको रहेछ। अनि हामी बस्यौँ, बातचित गऱ्यौँ। अनि बातचित गर्दै जाँदाखेरि बडो मिठो घटना मलाई सेयर गर्नुभयो। यो के देख्दै हुनुहुन्छ भन्नुहोस् त? ठुलो प्वाललाई देख्दै हुनुहुन्छ नि अघि।
उहाँले मलाई यसरी भन्नुभयो, पास्टर बुवा, म सेवा सङ्गतिमा मेरो हृदय चाहिँ थियो, तर चर्चमा आउन सकिरहेको थिएन। मलाई सबैले सोध्नुहुन्थ्यो, मलाई एन्टियोकको यही बानी मलाई मनपर्छ। सिनियर पास्टर बुवाले पनि मलाई फोन गरेर बोलाउनुहुन्थ्यो, म उहाँकै खातिर भए पनि चर्चमा आउँथेँ। त्यसो आउँदाखेरि मैले प्रभुको कुराहरू बुझ्ने मौका पाएँ, तर बिचमा म चर्च आउन पाइरहेको थिइनँ। तर एन्टियोकको सबै परिवारले मलाई सोध्नुहुन्थ्यो, तर म अनलाइनमा चाहिँ कनेक्ट हुन्थेँ। तर पनि मेरो जीवन गाह्रो स्थितिमा थियो। मेरो जीवनमा थुप्रै कुराहरूसँग मैले सङ्घर्ष गरिरहेको थिएँ। मेरो जीवनमा रिसको कुराहरू थियो, यसलाई मैले कन्ट्रोल गर्न सकिरहेको थिइनँ। नराम्रो सङ्गतको प्रभाव थियो, थुप्रै कुराहरू मेरो जीवनमा थियो। अनि जसले मलाई बाँधेर अल्झाएर मलाई राखेको थियो भनेर उहाँले मलाई भन्नुहुन्छ। अनि त्यसपछि उहाँले अचम्म कुरो के भन्नुभयो भन्दाखेरि, घरको माथि चाहिँ यति ठुलो चर्केको थियो अरे, यति ठुलो चाहिँ पल परेको थियो अरे। अनि यो बर्खाभरि चाहिँ श्रीमान र श्रीमती हतपत सुतेन अरे। राति पानी परेपछि उहाँले प्रार्थना गर्नुहुन्थ्यो अरे, ला पहिरो जान्छ भनेर। अनि यो जमिनको मालिक जो थियो, अनि जमिनको मालिकलाई उहाँले कतिपल्ट आग्रह गर्नुभयो अरे, आउनुहोस्, यहाँ हामीलाई गाह्रो परिरहेको छ, यो जमिन यदि भत्केर मुनितिर आयो भने, पहिरो आयो भने हाम्रो घरमा नोक्सान हुनसक्छ, हामीलाई नोक्सान हुनसक्छ, हामीलाई चोट पुग्न सक्छ, तपाईँ आइदिनुहोस्। कतिपल्ट बोलाउँदा पनि उहाँ आउनु भएन अरे। तर पनि उहाँको श्रीमान अनि श्रीमती चाहिँ बेलुका भएपछि कोही बेला घबराहट त अभियसली हुन्छै हुन्छ पानी पर्दाखेरि। अनि पास्टर बुवा उहाँले भन्दै हुनुहुन्थ्यो, बर्खा हामीले कसरी बितायौँ हामीलाई मात्र थाहा छ। त्यो एक रात यस्तो रात थिएन, हामी त्यो रात माथितिर हेर्थ्यौँ अनि प्रार्थना गर्थ्यौँ अनि अथवा योजनाहरू बनाउँथ्यौँ। हामी कोही बेला छोरीको रुममा गएर पनि हामी सुत्थ्यौँ, किनकि यो ठाउँ चाहिँ मेरो रुमको अगाडि नै थियो, नजिकमै थियो। तर अचम्मको घटना, बर्खा जब सिद्धियो त्यसपछि गाउँको कसै दाइले मलाई आँट दिनुभयो, यो जमिनको मालिक त नआउने हो। अनि त्यसपछि यो गाउँको दाइले भन्नुभयो, होइन म छु, म भिडियो बनाउँछु, हामी दुईजनाले गएर त्यो भत्काउँ अथवा बनाउँ भनेर भन्नुभयो अरे। अनि त्यहाँनिर एउटा ठुलो ढुङ्गा पनि थियो अरे माथि चाहिँ, ढुङ्गा चाहिँ लड्नै लागेको थियो अरे। अनि उहाँहरू गएर त्यहाँनिर भत्काउन सुरु गर्नुभएछ, अथवा त्यहाँनिर अब आरसिसी हाल्नु पर्यो, बनाउनु पर्यो, वल बनाउनु पर्यो। अनि जब उहाँले भत्काउन सुरु गर्नुभयो बनाउनको लागि, उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, एक ट्रकभन्दा पनि ज्यादा ढुङ्गा रहेछ अरे त्यहाँनिर। उहाँले त के सोचिराख्नु भएको थियो अरे भन्दाखेरि, सानो ढुङ्गा लडेर आउँछ होला, सायद हाम्रो घरतिर लाग्छ होला, के पनि हुँदैन होला भनेर सोचिराख्नु भएको थियो अरे। तर जब उहाँले भत्काउँदै जानुभयो बनाउनको लागि, त्यति बेला चाल पाउनुभयो ठुल्ठुलो ढुङ्गा, त्यो पनि एक ट्रकभन्दा पनि ज्यादा ढुङ्गा थिएछ अरे। यदि त्यो बर्खाको समयमा यति ज्यादा चर्केको थियो हेर्नुहोस् त घरको माथि, त्यो पहिरो सबै सोरेर आएको भए चाहिँ उहाँको घरै लगिदिने थिएछ। अनि जब यो कुरालाई उहाँले देख्नुभयो, उहाँले फोटो खिच्नु भएछ, यति ज्यादा ग्रेटफुल भयो। अनि रात्रिको समयमा उहाँको श्रीमतीले मलाई भन्दै हुनुहुन्थ्यो, कहिले नरुने मान्छे, मैले उहाँको आँसु कहिले पनि देखेको थिइनँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर रातिको समय एक्कासी यति ज्यादा परमेश्वरको माया लागेर अरे आयो अरे, येशूको यति ज्यादा माया लाग्यो अरे उहाँलाई रुनु मन लाग्यो। रातिको समय श्रीमती सुतिरहेको बेलामा उहाँ रुन सुरु गर्नुभयो। मरद रुँदा कस्तो हुन्छ तपाईँलाई याद छ? गुवा गुवा रुन सुरु गर्नुभएछ। उहाँको श्रीमतीले नरुवा न नरुवा, हामीलाई लाज हुन्छ, मान्छेले के भन्छ यहाँनिर, गाउँको मान्छेले चाल पाउँछ, रुखको रुखै भएछ। यति ज्यादा रुनु भयो भने उहाँ यति ज्यादा रुनु भएछ। कारण चाहिँ एउटै कारण थियो अरे, परमेश्वरले हामीलाई कति माया गर्नुभएको, परमेश्वरले हामीलाई कति वास्ता गर्नुभएको। यति धराप थिएछ, यति डरलाग्दो ठाउँ थिएछ, यति ज्यादा चर्किसकेको ठाउँ थियो, तर पनि त्यो बर्खाको समयमा परमेश्वरले हामीलाई सम्हाल्नुभयो। अनि परमेश्वरको प्रेमले उहाँ भरिनु भएको कारणले गर्दा रुन सुरु गर्नुभयो अरे। अनि त्यो रात त्यसरी बिताउनु भएछ। त्यसपछि जब भोलिको दिन सुरु भयो, उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको जीवनमा नयाँ बदलाउलाई उहाँले अनुभव गर्नुभयो अरे। परमेश्वरको सृष्टिलाई हेर्दै गर्दा पनि रुनु मन लाग्ने अरे, चराचुरुङ्गीलाई हेर्दा। अस्ति मलाई भन्दै हुनुहुन्थ्यो मेरो घरमा आएर उहाँको आँखाभरि आँसु थियो, मलाई थाहा छैन के भइरहेको छ, मलाई रुन मात्रै मन लाग्छ, परमेश्वरको मलाई माया लागेर आउँछ, मेरो जीवन बदलियो, परमेश्वरले मेरो जीवनमा सधैँभरिको लागि बदलाउ ल्याउनु भयो, जुन चाहिँ बदलाउको लागि मैले प्रार्थना गरिरहेको थियो, मेरो जीवनको रिसहरू त कहाँ हराएर गयो ग। उहाँले भन्दै हुनुहुन्थ्यो मैले श्रीमतीसँग पनि कोही बेला म रिसिन्थेँ, मेरो नानीहरूसँग पनि, तर जब म परमेश्वरको लभले भरेँ, परमेश्वरको प्रेमले जब भरेँ, त्यो रिस कहाँ गयो? पहिलाको साथीहरूलाई देख्दा मलाई, त्यो साथीहरूको झुन्डलाई देख्दा मलाई अहिले कस्तो लागेर आउँछ।
परमेश्वरले मेरो काममा पनि परमेश्वरले मलाई आशिष दिनुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो, साथीहरूको लागि पनि आग्रह गर्ने, साथीहरूको लागि पनि बिन्ती गर्ने व्यक्ति उहाँलाई बनाउनु भयो अरे। उहाँले एउटा घटना मसँग सेयरिङ गर्दै हुनुहुन्थ्यो, यस्तो परमेश्वरले उहाँको जीवनमा बदलाव ल्याउनु भयो अरे। उहाँको साथीको चाहिँ ट्रान्सफर हुनको लागि रेडी थियो अरे। सिनियर अफिसर आएर सिग्नेचर गरेर तिमी जाऊ भनेर दिनु रेडी थियो अरे। तर त्यो समय उहाँले हात जोडेर भन्नुभयो अरे, मेरो साथीलाई एकपल्ट मौका दिनुहोस्। अनि उहाँको अफिसको स्टाफले भन्दै थियो अरे, तिमीले किन उसलाई रोक्छौ? होइन, एकपल्ट मौका दिनुहोस्। किनकि परमेश्वरले उहाँको लागि एउटा ठुलो ढोका खोलिदिनु भएको थियो। अब उहाँ आफ्नै लागि मात्र जिउने व्यक्ति होइन, आफ्नो परिवारको लागि, सोसाइटीको लागि, परमेश्वरको लागि जिउने व्यक्ति भइसक्नु भएको थियो। परमेश्वरको एउटै छुवाइले उहाँको जीवनमा यति ठुलो बदलाव आइसकेको थियो। अनि त्यसपछि उहाँको साथीलाई नि ट्रान्सफर लेटरमा सिग्नेचर गरिसकेको पनि तिम्रो कारणले गर्दाखेरि म उसलाई रोक्दैछु भनेर भन्नुभयो अरे। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, यो चाहिँ परमेश्वरले लिनुभएको बदलाव हो। त्यो कारणले गर्दा चर्च, एउटा कुरो याद गर्नुहोस्, अब जति तपाईँ सेलाउनु भयो, अब परमेश्वरले तपाईँलाई तताउन गइराख्नु भएको छ। यो नयाँ वर्ष चाहिँ तातिने वर्ष हो। आगोको छेउमा मात्र हामी बस्ने व्यक्तिहरू होइनौँ, अब आगोलाई बोकेर हिँड्ने व्यक्तिहरू हामी भएका छौँ। परमेश्वरले हामीलाई त्यसरी नै रिभाइभ गर्न गइराख्नु भएको छ। परमेश्वरले त्यसरी नै हल्ल्याउन गइराख्नु भएको छ। फेरि अर्को टेस्टिमनी म सेयरिङ गर्छु है तपाईँलाई। यो हप्ता एउटा घरमा हामी गयौँ प्रार्थनाको लागि। फास्टिङको अन्तिम 3 हप्ताको फास्टिङको अन्तिम दिन थियो। अनि पास्टर बुवा तपाईँ पनि आइदिनुहोस् भनेर भन्नुभयो। मैले भने तपाईँले के दिनुहुन्छ? अनि उहाँले भन्नुभयो म केही कुरो दिन्छु। मैले जिस्काएको है त्यसै त्यो चाहिँ। अनि उहाँको घरमा गयौँ, उहाँ एकदम तयारी भएर बसिराख्नु भएको रहेछ। हामी बस्यौँ। अनि त्यो दिनको प्रार्थना हामीले फरक तरिकाले गऱ्यौँ। प्रभु बोल्न सुरु गर्नुभयो, हामीले प्रफेटिक कुराहरू दिन प्रभुले सुरु गर्नुभयो। अनि मैले प्रोफेसी गर्न सुरु गरेँ उहाँको परिवारको लागि। अनि उहाँको श्रीमतीले हाँस्दै के भन्नुभयो भन्दाखेरि, तपाईँलाई थाहा छ हामी यस्तो स्थितिमा पुगेका थियौँ, हामीलाई प्रभुको कुराहरूमा पत्यार लाग्नु हामीलाई छोडिसकेको थियो। हामी त हाम्रो सन्तानहरूलाई बोलाएर फर्कौँ कि भनेर पो सोचेका थियौँ। हामी तयारी थियौँ, हामी रेडी थियौँ। हाम्रो जीवनमा थुप्रो अन्यलताहरू थियो, शैतानले थुप्रो कुराहरू हाम्रो दिमागभित्र हालिदिएको थियो। हामी प्रार्थना गर्थ्यौँ, हाम्रो थुप्रो कुराहरूमा हामीले सङ्घर्ष गरिरहेका थियौँ। अनि हामीले यो पनि योजना बनाइसकेको थियौँ, अब भएन, हाम्रो जीवनमा सम्हाली नसक्ने कुराहरू हाम्रो जीवनमा भइरहेको छ, नियन्त्रणदेखि बाहिर छ, अब हामीले सायद परमेश्वरलाई छोड्नुपर्छ होला। अनि त्यो स्थितिमा परमेश्वरले त्यो परिवारसँग बोल्न सुरु गर्नुभयो। मसँग आमेन भनेर भन्नु होला। तपाईँलाई थाहा छ त्यो परिवारलाई परमेश्वरले त्यो दिन रेस्टोर गर्नुभयो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनु होला। अनि त्यो परिवारले कन्फेस गर्न सुरु गरे। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई रिलिज गर्नुभयो। अनि उहाँहरूको जीवनमा परमेश्वरको त्यो छुवालाई, उपस्थितिलाई हामीले देख्यौँ। 2025मा हामी जाँदै गर्दा धेरै मानिसहरूले आफ्नो लाइफलाई रिसरेन्डर गर्नेछ। मेरो लाइफ म परमेश्वरको उपयोगिताको लागि म दिन्छु भनेर भन्नेछ। जवान जवानीहरू धेरै घुँडा टेकेर अगाडि आउनेछ, भन्नेछ म परमेश्वरको लागि जिउँछु, मैले जिएँ थुप्रो कुराको लागि। कतिजनाले आफ्नो गर्लफ्रेन्डको लागि जिए होला, कतिले आफ्नो बोयफ्रेन्डको लागि जिए होला, संसारको लागि। तर अब समय आएको छ, तपाईँको लाइफलाई परमेश्वरमा रिसरेन्डर गर्ने समय आएको छ। आमा बुवाहरू तपाईँ व्यस्त हुनुभयो होला। मलाई एकजना कसै आमाले भन्दै हुनुहुन्थ्यो, पास्टर बुवा परमेश्वरले 2024मा एउटा असाइनमेन्ट दिनुभयो, हामी एउटा कुरोमा व्यस्त भयौँ, तर 2025मा जाँदै गर्दा परमेश्वरले हामीसँग क्लियरली दर्शन दिनुभयो, 2025 चाहिँ त्यस्तो वर्ष हुने छैन, हामी सम्पूर्ण रूपमा हाम्रो जीवन चाहिँ परमेश्वरको राज्यको लागि दिनेछौँ, किनकि परमेश्वरले त्यो भिजन, त्यो दर्शन हामीभित्र हालिदिनु भएको छ। परमेश्वरले हरेकलाई हल्ल्याउन गइराख्नु भएको छ। तपाईँको साथीलाई हल्ल्याउन भनेर भन्नु होला, तपाईँको साथीलाई छोएर यसरी हल्लाउनुहोस् न हौ। र परमेश्वरले इन्डिभिजुअली तपाईँलाई हल्लाउन गइराख्नु भएको छ। सेकेन्ड पिटरमा हामी आउन 2 अध्यायको 20 र 22 पद हामी पढौँ ल। 2 अध्यायको 20 र 22 पद पढ्दाखेरि म 18 पदलाई पनि लिँदैछु। यसो लेखेको छ, किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। सायद हामी 18मा हेर्न सक्छौँ, होइन? ओके, ल यहाँ तपाईँले पढ्नुभयो भने त्यो भर्समा तपाईँले यसरी पाउनुहुन्छ, मुनिको लाइनमा मात्र म पढ्दैछु। किनकि भर्स 18मा, किनकि जुन कुराले मानिसलाई जित्छ, राम्रोसँग सुन्नुहोला, जुन कुराले मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। तपाईँलाई केले जित्दैछ? तपाईँको साथीलाई हेरेर केले जित्दैछ भनेर भन्नुहोस् त। जेले जित्छ नि त्यसले तपाईँलाई दास बनाउँछ। धेरै मानिसहरू मोबाइलको दास भएको छ, सोसियल मिडियाको दास भएको छ, टिभीको दास भएको छ, होइन? अनि थुप्रो कुराहरूको दास भएको छ, तपाईँले याद गर्नुहोला। तर हामी चाहिँ स्वर्गीयले यसरी छनौट गरेको छ, चयन गरेको छ, हामी चाहिँ परमेश्वरको मात्र दास हुनुपर्छ। सो त्यो कारणले गर्दा यहाँ हामी पाउँछौँ, यदि कुनै कुरोले हामीलाई जित्छ भने त्यसले हामीलाई दास बनाउँछ। व्यक्तिले पनि हामीलाई दास बनाउँछ, कुनै पनि कुराहरूले, मान्छेको फिलोसफीले पनि, मान्छेको कन्सेप्टहरूले पनि हामीलाई दास बनाउँछ, थुप्रो कुराले हामीलाई दास बनाउँछ। तर 2025 भित्र हामी जाँदै गर्दाखेरि हामी भनौँ, हामी परमेश्वरको मात्र दास हुन चाहन्छौँ। भर्स 20लाई म लिँदैछु। तर यदि तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराहरूबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिमीहरूको पछिल्लो अवस्था अघिल्लो अवस्थाभन्दा खराब हुनेछ। मलाई थाहा छैन यो भर्स नि मैले लेख्दै गर्दा प्रोफेटिक भर्स प्रभुले मलाई दिनुभयो अनि मैले लेख्दै गर्दा प्रभुले मलाई भन्न लगाउनु भयो। सायद हुनसक्छ म कडा कडा देखिन सक्छु आजको दिन, तर म चाहिँ कडा होइन, तर पवित्र आत्मा परमेश्वरले तपाईँलाई भन्न लगाइराख्नु भएको छ। परमेश्वरले तपाईँलाई ठुलो मूल्य चुकाइकन त्यो ठाउँबाट निकालेर ल्याउनु भयो, त्यो दलदले हिलोबाट, पापको डरलाग्दो कुराहरूबाट उहाँले निकालेर ल्याउनु भयो। तर फेरि पनि हामी के गर्छौँ भन्दाखेरि नि, त्यसको बसमा हामी चालै नपाई पर्छौँ। अनि परमेश्वर के भन्नुहुन्छ भन्दाखेरि, यदि तपाईँहरू त्यस्तो स्थितिमा हुनुहुन्छ भने डरलाग्दो स्थितिमा तपाईँ पुगिसक्नु भएको छ, रिपेन्ट गर्नुहोस्, प्रभुलाई सरी भनिकन भन्न आओस्। किनकि बाइबलले भन्छ, हामीले देखेका छौँ धेरै यस्ता व्यक्तिहरू जसले परमेश्वरसँग खेलवाड गरे, उनीहरूको स्थिति ठिक छैन, तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुनेछ। किनकि यो एभ्री विक हामी प्रोफेटिक कुराहरू घोषणा गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ आफूलाई तयारी पनि बनाउँदै जानेछौँ। हामीभित्र त्यो गोप्य कुरा के कुरो राख्ने छैनौँ, किनकि परमेश्वरको नजरबाट के कुराहरू लुक्दैन। परमेश्वरले हरेक कुरालाई देख्नुहुन्छ। अनि परमेश्वरको अगाडि हामी भनौँ, प्रभु मेरो जीवनको सङ्घर्ष यो हेर्नुहोस् भनिकन। भर्स 21, किनभने तिमीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिमीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो। अब यो भर्स अर्को भर्स म पढ्दैछु। यो उखानबाट चाहिँ यो भर्स बन्द भएको छ। हुनसक्छ तपाईँहरू कतिको जीवनमा यो उखान लागू हुनसक्छ, नहुनु पनि सक्छ। यो सत्य उखान अनुसार नै तिमीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तमा फर्की आउँछ र नुहाएको सुँगुर हिलाइमै लडीबडी गर्छ। इजरायलीहरूको लागि चाहिँ दुईवटा कुरा चाहिँ, विशेष गरी सुँगुर र अर्को चाहिँ कुकुर चाहिँ तिनीहरूले अशुद्ध भनेर मान्दछ। कुकुरले चाहिँ बान्त गरेको, भित्रबाट बान्त गरेको, भमिट गरेको कुराहरू चाहिँ खान्छ। सुँगुर चाहिँ जति नुहाए तापनि मैलोमै जान्छ। परमेश्वरले हाम्रो मैलोपनलाई उहाँको रगतले धोइदिनु भएको छ। उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। के त्यो वस्त्रलाई मैला गर्दैछौँ? त्यसो हो भने चाहिँ यो दिनहरूमा यो समय चाहिँ रिपेन्ट गर्ने समय हो। जब हामी तयारी हुन्छौँ, प्रभुले हाम्रो जीवनमा सोचेको भन्दा, सम्झेको भन्दा पनि बढिया काम गर्नुहुन्छ। यो दिनहरूमा परमेश्वरले हरेकलाई इक्वल मौका दिइराख्नु भएको छ। कसैमाथि उहाँले पक्षपात गरिराख्नु भएको छैन। उहाँ पक्षपाती परमेश्वर पनि हुनुहुन्न। हरेकमाथि उहाँको ग्रेस, परमेश्वरको निगाह, परमेश्वरको भलोपन उहाँले देखाइराख्नु भएको छ। कसै पनि यी कुराहरूबाट तपाईँहरू वञ्चित हुनुहुन्न। हरेकको परिवारलाई तपाईँले सोध्नुभयो भने 2024 मा परमेश्वरले तपाईँहरूको लाइफमा के गर्नुभयो भनेर सोध्नुभयो भने उहाँहरू हरेकले भन्नुहुनेछ, हाम्रो लाइफमा यो गर्नुभयो, परमेश्वरले त्यो गर्नुभयो, परमेश्वर छुटकारा दिनुभयो, चङ्गाइ दिनुभयो, प्रमोसन दिनुभयो, जब दिनुभयो, बिजनेस दिनुभयो, स्पिरिचुअली हामी बढ्ने मौका पायौँ, परमेश्वरले हाम्रो आत्मिक सेन्सहरूलाई, आँखाहरूलाई खोलिदिनु भयो, परमेश्वरको वचनलाई गहिरो रूपमा हामीले बुझ्न पाइरहेका छौँ, परमेश्वरले हामीलाई प्रकाश दिनुभयो, परमेश्वरले आत्माको त्यो आयाममा लगेर हामीलाई खडा गर्नुभयो। प्रत्येकसँग के न के कुराहरू छ। परमेश्वरले पार्सिलिटी गर्नुभएको छैन। त्यसो हो भने यो मौकालाई हामी मिस नगरौँ। परमेश्वरले जो कुराहरू ल्याउँदै हुनुहुन्छ चर्च, परमेश्वरले जो कुराहरू खनाउँदै हुनुहुन्छ, जो कुराहरू हाम्रो जीवनमा तयारी गर्दै हुनुहुन्छ, ती कुराको लागि अब उहाँको दुलही, उहाँको चर्च अब खडा हुनुपर्छ। तपाईँले सोचेको भन्दा, सम्झेको भन्दा पनि शक्तिशाली कुराहरू परमेश्वरले तपाईँको घरानाबाट, तपाईँको जीवनबाट, तपाईँको परिवारबाट परमेश्वरले गर्न गइराख्नु भएको छ। अनि मेरो प्रार्थना छ, पत्रुसले जसरी सम्बोधन गर्दै गर्दै यो उखानलाई प्रयोग गरे, यो उखान चाहिँ हाम्रो लाइफमा हामी प्रयोग गर्न नपरोस्। हाम्रो प्रभु चाहिँ, परमेश्वर चाहिँ हामीलाई मौका दिने परमेश्वर हुनुहुन्छ। कति रमाइलो परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ, डिएल मुडीले जब प्रभुलाई पाए, डिएल मुडीले प्रभुलाई जब पाए नि, उहाँले यसरी भन्नुभएको छ, परमेश्वरको सृष्टिमा यस्तो थोक कुनै पनि थोकहरू छैन जसमा उहाँले रुचि देखाउनुहुन्न, जसप्रति उहाँले चासो देखाउनुहुन्न। उहाँले हरेक सृष्टिको हरेक कुराहरूमा उहाँले त्यो पितारूपी प्रेमलाई उहाँले देखाउनुहुन्छ। संसारमा भएको प्राणीदेखि लिएर संसारमा भएको हरेक उद्भिददेखि लिएर हरेक सृष्टिमा उहाँले चासो देखाउनुहुन्छ। उहाँको पितारूपी प्रेमलाई उहाँले देखाउनुहुन्छ। अनि जब डिएल मुडीले 19औं शताब्दीमा प्रभुलाई ग्रहण गरे, प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि संसार उसको लागि नयाँ लाग्यो। परमेश्वरको सृष्टिलाई उसले नयाँ तरिकाले उसले देखेको छ। र परमेश्वरको सृष्टिको बारेमा डिएल मुडीले यसरी भन्छ, मैले ख्रिस्टलाई पहिलोपल्ट विश्वास गरेपछि म मेरो कोठाबाट बाहिर आएको बिहानीलाई म सम्झन्छु। मलाई लाग्यो सधैँ उदाउने सूर्य त्यस बिहानी पहिले उदाएको भन्दा धेरै बढी उज्यालो र ज्योतिमय भएर उदाएको देख्छु। मैले विचार गरेँ, सूर्य मलाई हेरेर हाँसिरहेको छ। अनि म जस्तै बोस्टन कमानतिर हिँड्दै थिएँ, रुखमा बसेर चराचुरुङ्गीले सुमधुर आवाजमा गाइरहेको सुने। मलाई लाग्यो ती सबैले मेरो लागि गाइरहेको थिए। के तपाईँलाई थाहा छ, म चराचुरुङ्गीको प्रेममा परेँ। त्यसअघि मैले तिनीहरूमा कहिल्यै चासो लिएको थिइनँ। मलाई यस्तो लाग्यो म सारा सृष्टिमा अथवा म सारा सृष्टिलाई प्रेम गर्न थालेको छु। तपाईँलाई थाहा छ, परमेश्वरले त्यो प्रेम हामीमा खन्याउन गइराख्नु भएको छ। अनि यो दुई दम्पतिले पनि मलाई यसरी भन्छ, त्यो बिहानी चाहिँ, पास्टर बुवा, मैले फर्स्ट टाइम चरालाई हेरेँ, चराको गीतहरू सुने, प्रकृतिलाई हेरेँ, मलाई रुन मन लाग्यो, मलाई चिच्याउन मन लाग्यो। मलाई थाहा छैन मेरो आँखा चाहिँ आँसुले भरिन्छ। हामी यति व्यस्त छौँ नि, हामी धेरै कुराहरू हेर्न सकिरहेका हुँदैनौँ। आजको बिहानी मात्र आउँदै गर्दा हामी यति साह्रो आनन्दित भयौँ। कञ्चनजङ्घा चाहिँ यति क्लियरली हामीले देख्यौँ, मेरो घरदेखि एकदम नजिकमा देख्छ। हामी गाडीलाई रोक्यौँ, अनि मेरो सासु आमा झर्नुभयो, मेरो छोरीहरू झरे। अनि त्यसपछि उनीहरूले फोटो लिए, यति नजिक भयो कञ्चनजङ्घा हाँसिरहेको हामीले देख्यौँ। अनि परमेश्वर हामीले धन्यवाद दियौँ, धन्यवाद परमेश्वर, यो सुन्दर हिमालय बनाउने तपाईँ हुनुहुन्छ। परमेश्वर कति महान हुनुहुन्छ। त्यही कारणले गर्दा बाइबल यसरी भन्छ, परमेश्वरले चाहिँ उहाँले हामीलाई किन सृजना गर्नुभयो भन्दाखेरि उहाँलाई आराधना गर्नका लागि, उहाँलाई प्रशंसा गर्नका लागि, उहाँलाई आदर गर्नको लागि उहाँले हामीलाई चयन गर्नुभएको छ, चुन्नुभएको छ। अनि पत्रुसले यसरी भन्छ, के तिमीले यो कुरालाई बिर्स्यौ? तिमीलाई के कुरोले कन्ट्रोल गर्दैछ? तिमीलाई के कुरोले दास बनाउँदैछ? तिमीहरू त परमेश्वरको स्वर्गको मात्र दास हुनुपर्ने थियो। तिमीलाई भिन्नै कुराहरूले, संसारको प्रभावले तिमीलाई दास बनाउँदैछ। अब समय आएको छ, तिमीहरू फर्किनुपर्छ। यदि तिमीहरू फर्केनौ भने तिमीहरूको जीवनमा त्यो उक्ति अथवा त्यो उखान चाहिँ पुरा भएर जानेछ। अनि आजको दिन यो प्रोफेटिक वर्ड तपाईँहरूको जीवनमा घोषणा गर्दै गर्दा माथि ग्यालेरीमा उनीहरू, यो हलमा उनीहरू, जतिजना तपाईँहरू अनलाइनमा हुनुहुन्छ, पछिबाट गएर तपाईँले युट्युब च्यानलमा पनि तपाईँले हेर्नुहुनेछ। म तपाईँलाई भन्न चाहन्छु, यो समय तपाईँको फर्किने समय हो। त्यो चालहरूबाट तपाईँ फर्केर आउनुहोस्। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ। तपाईँको जीवनमा नयाँ सुरुवात दिन चाहनुहुन्छ। पुरानो कुरालाई नसम्झ भनेर उहाँले भन्नुभएको छ। परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ। मलाई उडन्ते पुत्रको बारेमा मलाई साह्रै मनपर्छ। तपाईँलाई थाहा छ, त्यो कथा नपढिरहँ, लुकको किताबमा पढ्यो भने त्यहाँ पाउँछौँ, च्याप्टर 15मा। बाबुदेखि ऊ टाढा भए, बाबुलाई उसले प्रेम गर्न छोडे, होइन चर्च? तर बाबुले चाहिँ कहिल्यै प्रेम गर्नु छोडेन। मलाई बाबु र छोराको प्रेम मलाई साह्रै मनपर्छ। त्यहाँनिर बाबुले चाहिँ कहिल्यै पनि प्रेम गर्नु छोडेन। बाबुलाई आशा थियो एक दिन मेरो छोरा फर्केर आउँछ भनेर। छोरा चाहिँ कस्तो पर्यो भन्दाखेरि नि, संसारको रमझम, संसारको अभिलाषा, संसारको मनोरञ्जन यही होला जस्तो लाग्थ्यो। संसार त यही होला जस्तो लाग्ने केटो हो नि। अनि आफ्नो हिस्सा पनि उसले मागेको छ। अनि ऊ टाढो देशमा जान्छ प्रवासी भइकन। उसको शरीरले जे कुरो माग्छ त्यही कुरो उसले गरेको छ। त्यहाँनिर बाबुको धनलाई नराम्रोसँगले उसले लुटाएको छ। तर हाम्रो परमेश्वर हामीलाई मौका दिने परमेश्वर हुनुहुन्छ। एक दिन थाहा थियो यो केटो फर्केर आउँछ भनेर। यस्तो स्थितिमा पुगेको छ नि ऊ। उसको स्वतन्त्रता, उसले खोजेको स्वतन्त्रता त उसको लागि पासो भएको छ। उसको जीवनको आनन्द त उसको लागि त पीडा भएको छ। उसको जीवनको मनोरञ्जन त उसको लागि नि सङ्घर्ष भएको छ। यस्तो स्थितिमा ऊ पुग्छ नि, सुँगुरहरूसँग बस्नुभन्दा त बरु म मेरो घरमै जान्छु, मेरो पिता घरमा फर्केर जान्छु। भर्स 79 नपढिरहँ। छोराको होस खोल्यो। तपाईँको साथीलाई हेरेर भन्नु होला, छोराको होस खोल्यो भनेर। पश्चातापको प्रथम एउटा स्टेप चाहिँ के हो भन्दाखेरि नि होस खोलिनु। तपाईँको साथीलाई होस खोलिनु भनेर भन्नु होला। छोरीहरूको अब होस परमेश्वरले खोल्न गइराख्नु भएको छ। छोरोहरूको अब होस खोल्न परमेश्वरले गइराख्नु भएको छ। आमा बाबुको होस खोल्न गइराख्नु भएको छ। उसले बुझ्यो, जब होस खोलिन्छ नि उसले के बुझ्छ भन्दाखेरि म सही अवस्थामा छुइनँ, मेरो स्थिति ठिक छैन। जब उसको होस खोल्दाखेरि उसले त्यो स्थितिमा आफूलाई भेटाएको छ र उसले आएर भन्छ, म कति मूर्ख भएँ नि, मेरो माया गर्ने बुवाको घर, माया गर्ने मेरो बुवालाई मैले छोडेर आएँ। मैले चाहेको कुराहरू पुरा गर्नको लागि, मनोरञ्जनको लागि, मेरो अभिलाषालाई पुरा गर्नको लागि, मैले मजा गर्नको लागि। तर अन्तमा उसले के बुझ्यो भन्दाखेरि मेरो पिता सही थिएछ, मेरो पिताले लिएको फैसला। अनि पिताले जसरी उसलाई निर्देशन गर्थे त्यो सही थिएछ, म गलत थिएछु, म कति मूर्ख भएँ। तपाईँ र मेरो लाइफमा पनि जब हामी बुझ्छौँ मेरो अवस्था चाहिँ अब नराम्रो भएको छ, अब मेरो होस खोलिएको छ भन्ने कुरो जब बुझ्छौँ नि, यो चाहिँ पश्चातापको पहिलो कदम हो। मसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनु होला। अब 2025मा तपाईँ जाँदै गर्दा पहिला पश्चाताप कसरी गर्नुभयो मलाई थाहा छैन, तर सबैभन्दा पहिला पवित्र आत्मा परमेश्वर तपाईँको होसलाई खोल्न गइराख्नु भएको छ। होस खोलेपछि मात्र रियल पश्चाताप हुन्छ। आज परमेश्वरको उपस्थितिसँग तपाईँ खेलवाड गर्दै हुनुहुन्थ्यो होला, परमेश्वरको सेवकाईसँग तपाईँ खेलवाड गर्दै हुनुहुन्थ्यो होला, तर जब तपाईँको होस खोलिन्छ नि, तपाईँको जिन्दगी बदलेर जान्छ, तपाईँको सेवकालाई हेर्ने दृष्टिकोण बदलेर जान्छ। त्यसपछि बाइबलले भन्छ त्यसले आफ्नो पापलाई स्वीकार गर्यो। उसले भन्छ मैले मेरो पिता र स्वर्गको विरुद्धमा मैले के गरेको छु? पाप गरेको छु। उसले पापबाट फर्किने निश्चयता गर्छ। सबसे ठुलो कुरा चाहिँ होस खोलिनु, पापबाट फर्केर जानु। उसले के गर्छ भन्दाखेरि होइन, म पिताको घरमा म फर्केर जान्छु। कति रमाइलो कुरा। पापलाई उसले छोडेर चाहिँ ऊ अघितिर बढ्न सुरु गर्यो। समय आएको छ चर्च, अब हाम्रो होस खोल्न गइरहेको छ। अनि अर्को चाहिँ पाप गर्ने ठाउँलाई अब हामी छोड्दैछौँ, पाप गर्ने ठाउँलाई अब छोड्दैछौँ, किनकि पिताले हामीलाई बोलाउँदै हुनुहुन्छ। पिताको माया चाहिँ कम भएको छैन, पिताले हामीलाई बिर्सिनु भएको छैन। अनि बाबु कहाँ जब जाने निर्णय गर्छ, त्यसपछि तेस्रो कुरा के गरेको छ भन्दाखेरि उसले आफूलाई विनम्र बनाएको छ। तपाईँको साथीलाई विनम्र बनेर भन्नुहोला, साँचो पश्चातापभित्र तीनवटा कुराहरू समावेश भएका हुन्छ। नम्बर 1, होस खोलिनुपर्छ। दोस्रो, त्यो ठाउँबाट फर्केर जानुपर्छ पिता घरमा। तेस्रो, जाँदै गर्दा हामी विनम्र बन्नुपर्छ। उसले भन्छ म लायकको छैन, आफूलाई घटाए नि। धम्की दिएर सम्पत्ति माग्ने मान्छेले आफूलाई होचाएको छ। उसले भन्छ तपाईँको छोरो भन्ने लायकको छैन। जब परमेश्वरको किङडममा आफूलाई हामी विनम्र बनाउँछ नि, परमेश्वरले हामीलाई उच्च स्थानमा लानुहुन्छ। अनि त्यही दिन पिताले सबै कुराहरू रेस्टोर गरिदिनु भएको छ। चर्च, तपाईँलाई परमेश्वरले थुप्रो कुराहरू तपाईँको लाइफमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको सेवकाईमा, तपाईँको स्वास्थ्यमा, फाइनेन्समा उहाँले रेस्टोर गर्न गइराख्नु भएको छ। तर त्यसको प्रोसेस चाहिँ के हो भन्दा सबैभन्दा पहिला तपाईँले रिपेन्ट गर्नुपर्छ। पश्चातापी हृदय लिएर तपाईँ जानुहुन्छ भने परमेश्वर तपाईँको लागि कार्य गर्नको लागि तयारी हुनुहुन्छ। उसले भनेको छ भर्स 19मा, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, बरु मलाई नकुरे बनाएर राख्नुहोस्, म काम गर्छु। तपाईँको साथीलाई हेरेर भन्नुहोला, पाप लुकाउन अथवा ढाक्न नखोजौँ भनेर भन्नुहोस् त। मलाई साह्रै मनपर्छ। हामी धेरैपल्ट वीर बन्ने कोसिस गर्छौँ, धेरै कुराहरू लुकाएर। मलाई लाग्छ परमेश्वरको नजरबाट कहिले पनि हामी लुक्दैनौँ, ओझेल हुँदैनौँ। मोजेसले आफ्नो लिडरसिपमा नि हामी के पाउँछौँ भन्दाखेरि मोजेसले पनि मोजेसको लाइफमा एउटा कमजोरी थियो। उसको लिडरसिपले छोप्ने कोसिस गर्यो, ढाक्ने कोसिस गर्यो, किनकि प्रभुले मलाई यत्रो ठुलो लिडरसिप जिम्मेवारी दिनुभएको छ, लिडर बनाउनु भएको छ, लाखौँलाई मैले लिड गर्नुपर्छ। किनकि बाइबल यसरी भन्छ, उसले चाहिँ आफ्नो बच्चाहरूको साथै आफ्नो खतना गर्नुपर्थ्यो, तर उसले बिर्सेको थियो नि त्यहाँनिर, होइन? ससुराली घरमा बस्दा उसले बिर्सेको थियो। तर बाइबलमा हामी पाउँछौँ जब मोजेस चाहिँ फर्केर आउँदै गर्दा परमेश्वरको आत्माले उसलाई मार्न खोजेको छ। किन भन्दाखेरि मोजेसको अनआज्ञाकारितालाई परमेश्वरले देख्नुभयो, अनि त्यो अनआज्ञाकारिताले लिएर परमेश्वरले इजिप्टमा उसलाई जान दिनु भएन। सानो पनि पाप हो, ठुलो पनि पाप हो, सानो आज्ञाकारिता पनि पापै हो। अनि मोजेसले भन्नुभयो, परमेश्वरले भन्नुभयो मोजेसलाई, अब तँलाई म मार्छु बाटोमै। तर बाइबल यसरी भन्छ, मोजेसको श्रीमती अलिक चनाकी थिइन्, अनि त्यति नै बेला आफ्नो नानीको के गरेको छ भन्नुहोस् त, खतना गरेको छ। अनि परमेश्वरले मोजेसलाई बचाउनु भयो। मैले भन्ने पोइन्ट एउटै कुरा हो, परमेश्वरको नजरबाट हामी कहिले पनि लुक्दैनौँ। हामी धेरैपल्ट यस्तो डायलग दिन्छौँ नि, म जस्तो छु परमेश्वरको उपस्थितिमा त्यस्तै आउँछु।
तर तपाईँलाई थाहा छ परमेश्वरले के कुरो तपाईँको लाइफमा मन पराउनुहुन्न, मन पराउनुहुन्न र मन पराउनु, त्यो कुरो तपाईँले थाहा गर्नुपर्छ। अनहोली कुराहरूसँग परमेश्वरले कहिले पनि सम्झौता गर्नुहुन्न। पिताले आफ्नो पुत्रले जब हाम्रो पापलाई बोकेर कलवरी क्रुसमा जानुभयो, हाम्रो लागि पाप बन्नुभयो नि, अनि त्यति बेला पिताले मुख मोड्नुभयो। याद छ तपाईँलाई? पुत्रले के भनेको छ? पिता, पिता तपाईँले मलाई किन त्याग्नुभयो? किनकि येशूले बाइबलले भन्छ लिटरली उहाँले हाम्रो पापलाई बोकेर चाहिँ त्यो ठाउँमा जानुभएको थियो। पापको कारणले गर्दाखेरि उहाँले सेपरेट हुनुभएको छ। अनि त्यो कारणले गर्दा कडा कुराबाट यो प्रफेटिक कुराहरू म सुरु गर्दैछु। एन्टियोकलाई हामी तयारी हुनुपर्छ, तयारी हुनुपर्छ। भजन किताब 32:5 हामी पढौँ। थुप्रै कुराहरू प्रभुले मलाई दिनुभएको छ, आज म सुरु मात्र गर्दैछु, तर प्रभुले धेरै कुराहरू तपाईँको लाइफमा ल्याउनु हुनेछ। म तपाईँलाई यो वर्षको भर्स पनि तपाईँलाई दिनेछु, तर हामी पछिबाट अर्को हप्ता हामी हेर्दै जाउँ। 32मा आउँ हामी, 32:5 हामी पढौँ। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने म आफ्नो अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुहुनेछ। क्षमा गर्ने शक्ति चाहिँ उहाँसँग छ। उहाँ दयालु, उहाँ मायालु हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। तर हाम्रो पापहरू चाहिँ उहाँको सामुन्ने हामीले स्वीकार गरेको परमेश्वर चाहनुहुन्छ। हामी धेरैपल्ट यति ज्यादा फेक हुन्छौँ नि, याद गर्नुभएको छ? हामी धेरै कुरा हाम्रो जीवनमा हुन्छ, सङ्घर्ष हुन्छ, गरिरहेको हुन्छ, लुकाउने कोसिस गर्छौँ। तर अब परमेश्वरले वीर मानिसलाई खोज्दै हुनुहुन्छ, जसले प्रभुको अगाडि भन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, म त्यो ठाउँबाट निस्किन चाहन्छु। फेरि क्षमा गर्नुहोस् त होइन, फेरि हामी के गर्छौँ, त्यही ठाउँमै जान्छौँ फेरि। त्यसो होइन। बाइबल यसरी भन्छ, मेरो अधर्म मैले लुकाइनँ। मसँग आमेन भनेर भन्नुहोला। म तपाईँको अगाडि स्वीकार गर्छु। यस्ता विनम्र व्यक्तिलाई परमेश्वरले खोजिराख्नु भएको छ। यौनाको किताबमा हामी आउँ, फर्स्ट जन, यौना किताब, पहिलो यौना किताबमा ल 1:9 म पढ्दैछु है। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुनेछ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुनेछ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। परमेश्वर चाहनुहुन्छ उहाँको विरुद्धमा गरेका कुराहरू स्वीकार गरेको परमेश्वर चाहनुहुन्छ। लौडिसियाको मण्डलीलाई हेरेर हामी अन्त्यमा लौडिसियाको मण्डलीलाई तपाईँले हेर्नुहुन्छ भने पावल एफिसियसमा हुँदाखेरि लौडिसियाको मण्डलीको स्थापना भएको थियो। त्यो प्रेरितको किताब 19 अध्यायको च्याप्टर 19 भर्स 10 पढ्नुभयो भने तपाईँ पाउनुहुन्छ। एकजना मान्छे छ जसको नाम इपाप्रस भन्ने मान्छे छ। इपाप्रस नाउँ भएको एकजना मान्छेले पावलबाट जब सुसमाचार सुन्यो र ती व्यक्तिले चाहिँ यो मण्डलीको स्थापना गरे भन्ने धेरैको विचार चाहिँ छ। कलासी किताब 4 अध्यायको 12 पदमा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। अनि परमेश्वरले अनुग्रह गर्नुभयो, लौडिसियाको मण्डलीलाई एउटा पत्र पनि पठाएको छ। कलासी किताब 4 अध्यायको 16 पढ्नुभयो भने त्यो पत्र धेरै बाइबलविदहरूले यसरी भन्छ सायद हराएको छ। तर यो भर्समा पढ्दै जानुहुन्छ भने यौनालाई जब लौडिसियाको मण्डलीलाई यो पत्र लेख्न लगाउनुहुन्छ नि, बडो रमाइलो कुरा चाहिँ ख्रिस्ट आफैले आमेन भनेर भन्नुभएको छ। मसँग आमेन भनेर भन्नुहोला। आमेनको सत्य अर्थ चाहिँ के हुन्छ? यो कुरा सत्य छ। ख्रिस्ट आफैले यसको अर्थ लगाउनु भएको छ। यो आमेन भन्ने व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि यो मण्डलीलाई एउटा डरलाग्दो चेतावनी त्यहाँ दिएको छ। त्यहाँ पढ्नु होला, 15 र 16 पढ्नुभयो भने च्याप्टर 3 पढ्दैछौँ, बुक अफ रेभलेसन। मन तातो नहो, न त म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। तपाईँको साथीलाई मन तातो भनेर भन्नुहोला। मन तातोको दुईवटा अर्थ हुनसक्छ। पहिलो अर्थ चाहिँ याद गरिराख्नु होला, जब तपाईँलाई जाडो लाग्छ कतिजनालाई तातो चाहिन्छ? मेरो घरमा छोरीले के गर्दै थियो हिजो भन्दाखेरि, मलाई चिसो हुनुसाथ मैले पिउँदै गरेको चियालाई चाहिँ उसले तताइदिँदै थियो। किन तताएको छोरी भनेर सोद्धाखेरि तपाईँलाई चिसो हुन्छ नि त मैले तताइदिएको। हामी हरेकलाई तातो मनपर्छ, खाना तातो मनपर्छ, लुगा तातो मनपर्छ हामीलाई। मन तातो हामीलाई पटक्कै मन पर्दैन। तर गर्मीको समयमा हामी तातो खान्छौँ, हामी चिसो खान्छौँ कि कसो भन्नुहोस् त? चिसो सरबत खानु सक्नुहुन्छ, कोल्ड ड्रिङ्क्स खानु सक्नुहुन्छ, थुप्रो कुराहरू खानु सक्नुहुन्छ। तर यहाँ मन तातोले चाहिँ मान्छेलाई सही बनाउँदैन रहेछ। मन तातोले कसैलाई पनि सन्तुष्टि बनाउन सक्दैन। नभए बाइबलले भन्छ चिसो हुन्छ भने चिसो भइहाल, तातो हुन्छ भने, तर मन तातो चाहिँ नहुनु, किनकि यसले मान्छेलाई सन्तुष्टि मिल्दैन। यदि तिमीहरू मन तातो भने प्रभु आफै भन्नुभयो, म तिमीलाई के गर्नेछु? मेरो मुखबाट तिमीलाई थुकिदिनेछु। लाउडिसिया चाहिँ एउटा सिटी थियो, एउटा सहर थियो। त्यो सहरको नजिकमा चाहिँ एउटा तातो पानीको मूलहरू थियो, त्यसलाई हट स्प्रिङ भनेर भन्छौँ नि, तातो पानीको मूल चाहिँ थियो। अनि त्यो तातो पानी चाहिँ जब एउटा ठाउँबाट यसरी बगेर आउँथ्यो, माथितिर जाँदा चाहिँ अभियसली तपाईँलाई थाहा छ तातो पानीमा त्यो केमिकलहरू हुन्छ, अनि मान्छेहरू नुहाउँदा मान्छेहरू निको हुन्थ्यो, ताजा भएको महसुस गर्थ्यो। तर जब त्यो पाखा भएर यसरी पानी बगेर आउँथ्यो, एउटा ठाउँमा आइपुगेपछि त्यो पानी चिसो हुन्थ्यो। अनि मानिसहरूले भन्ने गर्थ्यो, अब यो पानी चाहिँ काम लाग्ने भएन, यहाँ चाहिँ मान्छे निको हुँदैन, यहाँ रमाइलो हुँदैन, हामीलाई सन्चो हुँदैन, यो चाहिँ मन तातो भइसकेको छ। किनकि बग्दै बग्दै गएपछि पानी चाहिँ मन तातो हुँदै जाँदथ्यो। मन तातो पानीले कसैको तिर्खा पनि मेट्न सक्दैन। अनि यो लौडिसियाको मण्डलीलाई अथवा लौडिसियामा बस्ने वासीहरूलाई थाहा थियो मन तातो पानीले के काम गर्छ भन्ने कुरो थाहा थियो। हाम्रो परमेश्वर कति ज्ञानी हुनुहुन्छ, यिनीहरूसँग नि बातचित गर्दै गर्दा त्यही इक्जाम्पललाई उहाँले टिप्नुभयो। तिमीलाई थाहा छ त्यहाँ तातो पानीबाट के हुन्छ चिसो भइकिन, अनि तिमीहरू पनि यस्तै हालतमा पुगेका छौ, अब तिमीहरू तातो हुनुपर्छ। तपाईँको साथीलाई तातो हुनुपर्छ भनेर भन्नुहोला, लुकवाम हुनु हुँदैन है। अब मन तातोको दोस्रो अर्थ यो पनि हुनसक्छ, मण्डली चाहिँ आत्मिक तौरले मन तातो भएको पनि हुनसक्छ। सार्डिसको मण्डलीलाई उहाँले सम्बोधन गर्दै गर्दाखेरि भर्स तपाईँले 1 पढ्नुभयो भने तिनीहरू चाहिँ मरे तुल्य थिए भनेर प्रभुले भन्नुभएको छ। तिमीहरू चाहिँ मरे तुल्य भएका छौ भनेर। अनि लौडिसियाको मण्डली पनि त्यस्तै स्थितिमा पुगेको छ। तिनीहरूको आत्मिक जोस र पवित्र आत्माको आगो तिनीहरूको जीवनमा सेलाएको छ। प्रार्थना पनि गर्नु सक्दैन, उपवासको त कुरै छोडिदिउँ, बाइबल हप्तामा एकपल्ट मात्र हो, युट्युब खोल्यो भने पनि वर्सिप सुन्नु मन लाग्दैन, बलिउड सुन्नु मन लाग्छ। हुन्छ तपाईँहरूसँग लौडिसिया। अब तपाईँको घरमा त्यो हुँदैछ भने लौडिसिया भनेर भनिहाल्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। धेरैजना मानिसहरूको, क्रिस्चियनहरूको अवस्था चाहिँ यस्तो अवस्था चाहिँ हुन्छ। आफ्नो स्थितिको बारेमा कहिले पनि ख्याल गर्दैन लौडिसियाको मण्डलीले, खालि अरूलाई खालि हेर्छ, तिमी छै नि त, तिमी छै नि त। जब मन तातो हुन्छ नि मान्छेले, मन तातो भएको मान्छेले कहिले पनि आफ्नो कमजोरीलाई एडमिट गर्दैन। त्यो स्थिति नै त्यस्तो हो, खालि अरूको मात्रै हेर्छ उसले। अनि लौडिसियाको स्थिति पनि त्यस्तै थियो, बिस्तारै सेलाइरहेको थियो, तर सेलाइरहेको कुरो तिनीहरूलाई थाहा थिएन। एउटा ऐतिहासिक कुरो तपाईँले हेर्नुहुन्छ भने एउटा चाखलाग्दो कुरो के पाउनुहुन्छ भन्दाखेरि यौनाको समयमा चाहिँ सिटी अफ लाउडिसिया अथवा लाउडिसिया सहर चाहिँ कस्तो थियो भन्दाखेरि तिनवटा कुरामा एकदम प्रसिद्ध थियो। जनको समयमा, यौनाको समयमा एउटा चाहिँ लुगाको इन्डस्ट्री थियो, त्यहाँनिर दामी खालको लुगाहरू त्यहाँ बनिन्थ्यो। नम्बर टूमा चाहिँ तिनीहरू स्पेसली फाइनेन्सियली तिनीहरू एकदमै स्ट्रङ थियो, आर्थिक सम्पन्नता। अनि तेस्रोमा चाहिँ तिनीहरूले आँखाको यस्तो लोकली मेड भन्छ नि, घरमै बनाएको तिनीहरूको आँखाको मलम तिनीहरूले बनाउने गर्थ्यो, आँखाको ओइन्टमेन्ट मलम बनाउने गर्थ्यो। त्यो मलम चाहिँ लौडिसियामा बनाएको मलम चाहिँ सारा संसारमा प्रसिद्ध थियो। भनेपछि अभियसली नै तिनीहरू फाइनेन्सियली तिनीहरू स्ट्रङ थियो। अनि प्रभुले तिनीहरूलाई सम्बोधन गर्दै गर्दा घरमा गएर पढ्नु होला, तिमीहरू जतिको दरिद्र कोही पनि छैन भनेर प्रभुले भन्नुभयो। शरीरमा तिमीहरू गरिब धनी होला, तर आत्मामा तिमीहरू गरिब छौ। शरीरमा तिमीहरूको लुगा फाटा होला, दामी दामी लुगाहरू तिमीहरूले बनाउँछौ, डिजाइन गर्छौ मल्होत्राको जस्तै, तर आत्मामा तिमीहरू नाङ्गो छौ भनेर भन्नुभयो। हेर्नुहोस् त, प्रभुले सही इक्जाम्पल उहाँले टिप्नुभयो। अनि प्रभुले अर्को कुरो के भन्नुभयो? तिमीहरूले अरूमा त आँखाको मलम, आँखा राम्रो होस् भनेर मलम ओइन्टमेन्ट बिक्री गर्छौ, विश्व प्रसिद्ध तिमीहरू छौ, तर तिमीहरूको आँखा चाहिँ बन्द भएको छ। अरूको आँखाको लागि वास्ता गर्ने तर आफ्नो आँखाको लागि वास्ता गर्ने, हाय कस्तो अचम्मको। लौडिसियाको मण्डली। त्यही कारण प्रभुले भन्नु ढोका खोल भनेर भन्नुभएको छ 3:20 तिनीहरूले ढोका खोलेनन्। पछिबाट गएर लौडिसियाको मण्डलीको बारेमा हामी कहीँ पनि पाउँदैनौँ। परमेश्वरले तिनीहरूलाई मौका दिनुभयो, तर त्यो मौकाको फाइदा तिनीहरूले उठाउन सकेन। अब यति बेला हामी प्रार्थनामा जाँदै गर्दा म अर्को हप्ता म तपाईँलाई अर्को कुरामा लाँदैछु, तर प्रभुले मलाई यति मात्रै भन्नुभएको छ, जति पनि प्रभुदेखि टाढा भएका मानिसहरू अब फर्किने समय हो। यो अन्तिम मौका हो, परमेश्वरले दिँदै गरेको मौका हो। अब यो मौकामा तपाईँ फर्केर आउनुपर्छ।